नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समस्याको समाधानको बाटो पहिलाउने कार्यक्रम हो। आजको कार्यक्रममा हामी भ्रष्टाचारको कुरालाई उठाएका छौँ। नेताहरूले भाषण गर्छन्, भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन। तर उनीहरूले बोलेको कुरा के सत्य हो? उनीहरूले आफूले बोलेको कुरालाई प्रमाणित गर्न सक्छन्? आज हामी यसै बारेमा चर्चा गर्दैछौँ। आज आउँदै हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
हस्, धन्यवाद।
हामी एउटा सामग्री हेर्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
ठिक छ, हस्।
खराब वा बिग्रेको आचरण भ्रष्टाचार हो। व्यक्तिगत फाइदाका लागि अधिकारको दुरुपयोग गर्नु या सरकारी सेवा प्रदान गरे बापत घुस र कमिसन लिने काम भ्रष्टाचार हो। मन्त्री परिषदले पास गरेपछि त जस्तो नाजायज पनि जायज काम बन्दछ। यो नीतिगत भ्रष्टाचार हो। हाम्रो मुलुक भ्रष्टाचारको दलदलमा चुलुम्म डुबेको छ। नेताहरू सदाचारको कुरा गरेर थाक्दैनन्, तर भ्रष्टाचार रोकिएको छैन। देशका कार्यकारी प्रमुखले भन्नुभएको छ, म भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन। उहाँले बोलेको कुरामा कति सत्यता छ? उहाँले बोलेको कुरालाई प्रमाणित गर्न सक्नुहुन्छ? अहिले विश्वमै प्रचलनमा रहेको पोलिग्राफ टेस्टका लागि के उहाँ तयार हुनुहुन्छ? पोलिग्राफ टेस्ट झुटो बोलेको थाहा पाउने परीक्षण हो। झुटो बोल्दा मानिसको शरीरमा आउने परिवर्तनहरू श्वास प्रश्वासको गति, मुटुको चाल, रक्तचाप, पसिना र छालाको रङमा आउने परिवर्तन र सेन्सरको मापनको आधारमा पोलिग्राफ मेसिनले झुटो बोलेको पत्ता लगाउँछ। विश्वका कैयौं नेताले पोलिग्राफ टेस्टमा सहभागी भएर आफ्नो सत्यनिष्ठा प्रमाणित गरिसकेका छन्।
सबभन्दा ठुलो कुरा के हो भने मान्छेहरूले आफूलाई इमान्दार छु भन्ने भयो भने उनीहरूले जुनसुकै अवस्थामा पनि आफ्नो परीक्षण, जस्तो तपाईँलाई रामायणमा एउटा कुरो छ, रामायणमा सीताले अग्नि परीक्षा दिएकी छन्, त्यो अग्नि परीक्षा हो। म सत्य छु भनेपछि आगोमा हाम फाल्न पनि तयार हुन्छ। अर्थात् जो सत्य मान्छे हुन्छ त्यसलाई आगोले पनि केही गर्दैन, पोल्दा पनि पोल्दैन, कुनै कुनै चिजले पनि त्यसलाई क्षति पुर्याउँदैन जो सत्य हुन्छ भन्ने सन्देश हो त्यो। वास्तवमा रामायणको एउटा ठुलो सन्देश वास्तवमा त्यो सत्यवादिताको सन्देश हो। त्यस्तै गरेर तपाईँले एउटा कुरा याद गर्नुभयो महाभारतको प्रसङ्गमा भने युधिष्ठिर जब मुक्ति मार्गमा उनीहरू गइराखेका हुन्छन्, उनीहरू चाहिँ यो हिमालतिर गइराखेका हुन्छन्, उहाँकी पत्नी पहिला ढल्छिन्, त्यसपछि गएर भाइहरू क्रमशः ढल्दै जान्छन्, ढल्दै जान्छन्, अन्तिममा चाहिँ युधिष्ठिर मात्रै रहन्छन्। अनि सबैले सोध्छन्, धर्मराज हामी किन ढल्यौँ त, तपाईँसँगै सधैँ छौँ भन्दा तिमीहरूले बेइमान गरेका छौ भनेर भन्छ। पत्नीले पनि अहङ्कार थियो, तिमीले बेइमान गरेका छौ, एउटालाई चाहिँ बडा सुन्दर छु भन्ने लाग्थ्यो, एउटालाई त्यो अहङ्कार र बेइमानी तिमीसँग छ, तिमीलाई सबभन्दा बलियो छु भन्ने लाग्थ्यो, त्यो अहङ्कार र बेइमानी तिमीसँग थियो, त्यसअनुसार तिमी ढल्यौ भनेर भन्छन्। अनेक प्रसङ्गहरू छन्। मुख्य कुरा के हो भने आफूलाई सही प्रमाणित गर्ने कुरा हो यो।
हाम्रो नेताहरूको बोली एकातिर हुन्छ, काम व्यवहार अर्कोतिर हुन्छ, हैन? अब उनीहरू चाहिँ यस्तो खालको पोलिग्राफ टेस्टलाई तयार हुने अवस्था आउला नेपालमा?
पनि एकचोटि तपाईँले कति स्मरण गर्नुभएको छ, पाकिस्तानको क्रिकेट प्लेयर हुनुहुन्थ्यो, एकदम नै चर्चित त्यो बेलामा, इमरान खान। म पनि अलिअलि कहिलेकाहीँ क्रिकेट हेर्छु, एकदम नै पपुलर हुनुहुन्थ्यो उहाँ। उहाँले एकचोटि बडा चुनौती दिनुभयो सार्वजनिक रूपमा सभामा। उहाँले के भन्नुभयो भने म भ्रष्टाचार गर्दिनँ, म चाहिँ यो पोलिग्राफिक टेस्टमा पनि म बस्न तयार छु भनेर उहाँले भन्नुभयो। एकजना मैले सुनिराखेको। तर समस्या कस्तो भयो भने उहाँ चुनाव हार्नुभयो, सबभन्दा पपुलर मान्छे चुनाव हार्नुभयो। चुनाव भनेको बडो विचित्र हुन्छ, नेता भनेको बडो विचित्र हुन्छ। नेता भनेको जनतालाई जसरी पनि भुल्याउन सक्ने मान्छे, त्यो हैसियत भएको। तपाईँले नेताले झुट बोल्यो भनेर भन्दैन। नेता भनेको कस्तो हुन्छ भने एउटा वेबमा दौडिराखेको हुन्छ, त्यो सही हुन्छ कि झुट हुन्छ कि उसले चाहिँ पत्ता लगाइराखेको हुँदैन, त्यो अवस्था हुन्छ। तपाईँले पोलिग्राफीको कुरा गर्नुभयो, यस्तोमा दुई तिनवटा टेस्टहरू हुने गर्छन्। अब कि नेताहरूले गर्नु पर्यो त्यस्तो टेस्ट। अब भन्नुहोस् न, नेताहरूले म यो सही गरिराखेको छु भनेर प्रमाणित गर्ने भने कि त्यही टेस्टमा बस्नु थाल्नु, जस्तो पोलिग्राफिक टेस्टको कुरा भयो, नार्को टेस्टको कुरा हुन्छ, तपाईँको चाहिँ लाई इन्डिकेटर्सको कुरा हुन्छ, त्यस्तोमा बस्ने हिम्मत गर्नु पर्यो। म सही छु, मैले गरेको काम सही छ भन्ने नेताहरूलाई लाग्छ भने, या कसैलाई पनि, नेताहरूको मात्रै कुरा भएन, जस कसैलाई लाग्छ भने पनि त्यो टेस्ट गर न त भनेर त्यो चाहिँ भन्ने साहस गर्नुपर्छ। नत्र भने हामी कहाँ चाहिँ अब धेरै झुटमुट बोलिन्छन्। अब एकचोटि एउटा कुरा भनिन्छ, अनि त्यो त भाषण हो भनिन्छ, भाषण हो भनिन्छ। म हिजो अस्ति आजभोलि एउटा चर्चित कुराहरू आइराखेका छन्, तपाईँले कति ख्याल गर्नुभएको छ? अहिले तपाईँले चाहिँ यदि यो सामाजिक सञ्जालमा हेर्नुभयो भने दुईवटा स्पिच बडा गजब भएर आइराखेका छन्। एउटा प्रधानमन्त्री केपी ओलीको भाषण आइरहेको छ अहिले, खुब रमाइलो भएर त्यो भाषण। उहाँले के भन्नुभएको छ भने अब भनेको हाम्रो सरकार बन्छ, बहुमतको सरकार बन्छ, यो सरकार बन्ने बित्तिकै प्रत्येक वृद्ध वृद्धाहरूलाई हामी 5000 दिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। 5000 दिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। बन्ने बित्तिकै सरकार बनेपछि बहुमत आएपछि बुढाबुढीलाई 5000 दिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। तर हामीले हिजो नीति तथा कार्यक्रम हेरौँ अनि बजेट पनि आइसक्यो, तर उहाँले कतै त्यसलाई छुनु भएको छैन। अहिले यसो सामाजिक सञ्जाल हुँदै भनौँ न ओलीजीको बचाउ गर्ने मान्छेहरूले के भनिरहेका छन् भने होइन यो 5 वर्ष छ, 5 वर्षमा कुनै वर्ष दिए भइहाल्यो नि भन्छ। अब पाँचौँ वर्षमा दियो भने 4 वर्षसम्म त्यो चाहिँ 5000को आशामा गर्दा गर्दै कति बुढाबुढी त गइसक्छन् नि। त्यो कुरा उहाँले ख्याल गर्नुभएको छैन। जो भोटर थियो उहाँहरूका ती त कति हिँडिसकेका हुन्छन्, त्यो याद गरेको हुँदैन। अनि अर्को भाषण बडा चर्चित छ अहिले, प्रचण्डको भाषण, पुष्पकमल दाहालजीको भाषण छ, एउटा गजब भाषण आइरहेछ। म त्यो भाषण सुनेर बडो रमाइलो मान्छु कहिलेकाहीँ। उहाँले के भन्नुभएको छ भने नेपाली कङ्ग्रेस र एमाले भनेका हिजोसम्म दुईटा पार्टी थिए, तर अब यी दुईटा रहेनन्। संविधान सभाको चुनावसम्म चाहिँ दुईटा पार्टी थिए, यिनीहरूको परिचय दुईटा थियो। अब यो पार्टीको परिचय अन्त्य भएको छ। एमाले र काङ्ग्रेस भनेका उस्तै हुन्, यिनीहरूलाई पार्टीको रूपमा हामी स्वीकार गर्दैनौँ, यो दुईटा पार्टी हुन् भनेर हामी स्वीकारै गर्दैनौँ भनेर उहाँले भाषण गर्नुहुन्छ। बेजोड ताली पनि यस्तो बजाएको छ, फेरि नि जनताले हिसी वाह वाह सुसेला हालेर ताली बजाएको छ। तर समस्या के भयो भने आखिर गएर त्यही एमालेसँग विलय हुनुभयो उहाँ अन्तिममा। जुन यो पार्टी होइन, पार्टी छैन, अब नेपाली कङ्ग्रेस जस्तै भइसक्यो, यो नेपाली कङ्ग्रेस यो एकीकरण गरे हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, अहिले उहाँले गएर एमालेसँग एकीकरण गर्नुभयो। अब हाम्रोमा कस्तो समस्या छ भने अब हामी एउटा कुरा बोल्छौँ, अब यसले हामीलाई समस्या खडा गरेको छ। एक प्रकारले भनेको भने बोलेको कुरा पुरा हुँदैन, अनि पुरा नगर्ने राजनीतिक नेतृत्व छ, अनि त्यो राजनीतिक नेतृत्वलाई चाहिँ जनताले अविश्वास गर्न थाल्यो भने समस्या के हुन्छ भने राजनीतिक प्रणालीप्रतिको अविश्वास प्रारम्भ हुन्छ। अहिले मलाई कता कता यस्ता कुराहरूले त्यतातिर पो सङ्केत गरिराखेका छन् कि जस्तो लाग्छ।
युधिष्ठिरले सत्य, धर्म, न्याय, सदाचारको सिद्धान्तलाई अपनाएको थिए। त्यस्तै रामले पनि राम राज्यमा पनि ती सिद्धान्तहरू अवलम्बन गरिएको थियो त्यहाँ। जस्तो अहिले त राजनीति बिग्रेको जस्तो कस्तो भने राजनीति त पवित्र हो आफू आफैमा, जस्तो बागमती नदी प्रदूषित भएको छ फोहोरहरू फालेर ढल मिसाएर, त्यस्तै राजनीतिमा पनि खराब चिज तत्त्व मिसिएर फोहोर भएको हो।
होइन, यस्तो छ, राजनीतिको व्याख्या फरक हुन थाल्यो अहिले। जस्तो तपाईँले एकचोटि राजनीति र नैतिकतालाई एक ठाउँमा राखेर हिँड्थ्यो, एकचोटि धर्म र राजनीतिलाई एक ठाउँमा राखेर हिँड्थ्यो। अब बिस्तारै के भयो भने कतिपय राजनीतिशास्त्रीहरूले बिस्तारै धर्मलाई अलग, नैतिकतालाई अलग, राजनीतिलाई अलग भनेर व्याख्या गर्न थाले। तर गान्धी जस्तो अहिले हामीले एउटा प्रतीकको रूपमा, एउटा प्रतिबिम्बको रूपमा हामीले दक्षिण एसियाको कुरा गर्ने हो भने गान्धीलाई लिन्छौँ। गान्धीले के भन्नुभएको छ भने धर्म बिनाको राजनीति हुँदैन, अर्थात् राजनीतिबाट धर्म झिकिदियो भने त्यो अधर्म हुन्छ, त्यो निरङ्कुश हुन्छ, त्यसले जनताको पक्षमा काम गर्दैन, उहाँको व्याख्या छ। त्यस हिसाबले हेर्ने हो भने अहिले पनि धर्म र राजनीतिका कुरा कतिपय हुन्छ। अब सत्यको कुरा धर्म भनेर मान्ने कि नमान्ने, सत्यको कुरा तपाईँको चाहिँ इमान्दारिताको कुरा, यी धार्मिक कुराहरू हुन् भनेर पन्छाउने कि सत्य इमान्दारिता भन्ने कुराहरू चाहिँ राजनीतिसँग पनि जोडिन्छन्। अब व्याख्या गर्ने कुरा भयो। मेरो चाहिँ बुझाइमा के हो भने सत्य र निष्ठा भन्ने कुरा पनि राजनीतिसँग जोडिन्छन्। हामीले त्यो कुरालाई हटायौँ भने त्यो एक प्रकारले भन्यो भने त्यो व्यभिचार हुन्छ, भ्रष्टाचार हुन्छ। मेरो चाहिँ मान्ने हो भने त्यसलाई एक प्रकारको भ्रष्ट आचरणमा गन्नुपर्छ। यदि हामीले नैतिकताको कुरा राजनीतिमा गऱ्यौँ भने, यदि हामीले निष्ठाको कुरा राजनीतिमा गऱ्यौँ भने, यदि हामीले दुईटा भाषाहरू प्रयोग गऱ्यौँ भने राजनीतिमा, दुई जिब्रे कुराहरू हामीले राजनीतिमा गऱ्यौँ भने मेरो बुझाइमा के हुन्छ भने त्यो चाहिँ एक प्रकारको भ्रष्ट आचरण हुन्छ। र अहिले भन्ने चलन छ नि स्वाभाविक रूपमा भ्रष्टाचारको कुरा, त्यो भ्रष्टाचारको कुरा भनेको तपाईँले आर्थिक लेनदेनको विषय मात्रै हुँदैन, भ्रष्टाचारका अनेक रूपहरू छन्, त्यो रूपहरूमध्ये यो रूप पनि एउटा हो।
नेताहरू भाषण गर्छन्, भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन, तर त्यसको अब सत्यता त पुष्टि हुन बाँकी नै होला, होइन?
बाँकी नै होइन, त्यसलाई त्यो त उहाँले प्रमाणित गर्नु पर्यो, जनताले विश्वास गर्न सक्नु पर्यो।
बाँकी नै होला।
भ्रष्टाचार भने के हो? पहिला त मलाई लाग्छ उहाँहरूलाई सोध्नुपर्छ यो कुरा। उहाँहरूले भन्ने गर्नुहुन्छ शून्य सहनशीलता छ भ्रष्टाचारमा, मैले आजभोलि बहुत भन्ने सुन्ने गरेको छु, आजबाट शून्य सहनशीलता हुनेछ। मानव हिजो चाहिँ शून्य सहनशीलताको कुनै सिद्धान्तै थिएन, आजबाट यहाँ कसैले भ्रष्टाचार गरौँ भने भन्ने कुरा भएको छ। मानव हिजो उहाँहरू प्रधानमन्त्री हुँदा चाहिँ जस्तो अहिले ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँले के भन्नुभएको छ भने अब कसैले पनि भ्रष्टाचार गर्न पाउँदैन भन्नुहुन्छ। मतलब हिजो उहाँ प्रधानमन्त्री हुँदा या गृहमन्त्री हुँदा या अरू मन्त्री हुँदा चाहिँ भ्रष्टाचार गर्न पाइन्थ्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने भयो। अर्थात् हिजो जति सत्तामा थिए, माधव नेपालजी सत्तामा हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुरजी, कृष्णप्रसाद, गिरिजाप्रसाद, सबै सूर्यबहादुर, लोकेन्द्रबहादुर, अनेक सबै त थिए नि होइन। ती सबै चाहिँ हिजो भ्रष्ट थिए, हिजो उहाँ आफै खुद पनि हुनुहुन्थ्यो, केपी ओली पनि। अब हिजोसम्म चाहिँ तपाईँले भ्रष्टाचार जसले गरे पनि भयो, अब आजदेखि चाहिँ हुँदैन, अब आजदेखि चाहिँ शून्य सहनशीलता भनेर व्याख्या गर्नुभएको छ। यसलाई कसरी हेर्ने? आजबाट पाइँदैन भनेपछि आजबाट पाइँदैन भनेको हिजो बेलुकासम्म पाइएको थियो, हामीले गऱ्यौँ भने जस्तो पुष्टि गर्ने कुरा हुन्छ। अब यो भनाइमा पनि धेरै कुराहरू हुन्छन्, हेर्नुहोस्, किनभने यो नेताहरू प्याचा प्याचा बोल्नुहुन्छ कि यसको असर कहाँ कहाँ हुन्छ भन्ने कुरा खास ध्यान दिनुहुन्न। अब यस्तो खालको गर्ने अब राजनीतिक नेतृत्व सबभन्दा बढी चाहिँ स्वाभाविक के हो भने राजनीति भनेको चाहिँ मूल मियो हो, समाजको सबै कुराको मियो भनेको चाहिँ राजनीति हो, राज्य हो। राज्य र राजनीतिसँग जोडिएका मान्छेहरू चाहिँ बढी चर्चित किन हुन्छन् भने यस्तो कामहरू उनीहरूले धेरै गरिराखेका हुन्छन्। त्यस कारणले यो हामीले भन्यौँ नि, अब उहाँहरूले चाहिँ परीक्षण गर्न बस्नुहुन्छ कि बस्नुहुन्न, एउटा सवाल तपाईँले यो अघि सुरुमा जुन मलाई देखाउनु भयो त्यो परीक्षणको सन्दर्भमा देखाउनु भयो चाहिँ त्यसले के गर्छ भने उहाँहरू बस्न सक्नुहुन्छ कि सक्नुहुन्न परीक्षणमा, म सही छु भनेर साबित गर्नको निम्ति उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न। जस्तो अहिले प्रधानमन्त्रीजीले एउटा कुरा भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ पनि र कसैलाई पनि गर्न दिन्न भन्नुभयो उहाँले। उहाँ टेस्टमा बस्न सक्नुहुन्छ? उहाँले साँच्चै नेपाली जनताको अगाडि त्यो सही हो कि होइन उहाँले भनेको कुरा भनेर पुष्टि गर्ने वैज्ञानिक आधार उहाँले प्रदान गर्न सक्नुहुन्छ? उहाँमाथि त 100वटा प्रश्न छन्। जस्तो किन 100वटा प्रश्न छन् भने सामान्य कुरा, जस्तो अहिले हिजो अस्ति मात्रै मन्त्री परिषदका सदस्यहरूले चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि अधिकतम मन्त्रीहरूले के भन्नुभएको छ भने दाइजोबाट आएको भनेर भन्नुभएको छ। नेपालको कानुनले दाइजो लिन पाइन्छ? त्यो भ्रष्टाचार हो कि होइन? त्यसलाई के भन्नुहुन्छ? उहाँ कारवाही गर्न तयार हुनुहुन्छ आफ्ना मन्त्रीहरूलाई? उहाँ गर्नुहुन्न नि। अब कहाँ भयो त उहाँको बोली, कहाँ प्रमाणित भयो? म भ्रष्टाचार गर्दिनँ पनि अरूले गरेकोमा म कारवाही गर्छु भनेर उहाँले कसरी भन्नुहुन्छ? कहाँ भ्रष्टाचार नगर्ने भनेको त कानुनको पालना गर्ने भन्ने कुरा हो, कानुनको सिद्धान्तलाई त मर्यादालाई स्वीकार गर्छु भन्ने हो। जस्तो हिजो अस्ति के भएको छ, हिजो अस्ति सर्वोच्च अदालतले दण्डित गरेका छ, सर्वस्व हरण गरेका छ, उहाँहरूले राजनीतिक आधारमा छोड्नुभयो। 800 मात्रै कैदी किन मुक्त हुने राजनीतिक आधारमा? अरू पनि मुक्त गर्दै भइहाल्यो नि, एकचोटि जेल खाली गर्ने भन्ने अभियान चलाइदिए भइहाल्यो नि। किन गर्नुहुन्न भने उहाँहरूसँग कुनै न कुनै निकट मान्छेहरू हुनुहुन्छ उहाँहरू, त्यस कारणले उहाँले त्यसलाई चाहिँ रिलिज गर्नुभयो। अब त्यो भ्रष्टाचार हो कि होइन? उहाँले त्यो आफूलाई कन्फ्युज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मतलब यस्ता धेरै कुराहरू छन्। त्यो मात्रै होइन, तपाईँले सबभन्दा रमाइलो कुरा त के भयो भने अहिलेको प्रधानमन्त्रीकै कुरा तपाईँले उठाउनुभयो, म प्रसङ्ग जोडिदिउँ। उहाँ गृहमन्त्री हुँदाखेरि उहाँको सम्पत्ति जति छ, उहाँको सम्पत्ति आएको छ, सार्वजनिक भएको छ। गृहमन्त्री हुँदाखेरि भनेको 2051 साल मङ्सिरमा उहाँ गृहमन्त्री हुनुभएको थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँ गृहमन्त्री हुनुभएको थियो। 2051 सालमा उहाँ गृहमन्त्री हुँदा उहाँले देखाएको प्रपर्टी र आजको प्रपर्टीको तुलना उहाँ गर्न सक्नुहुन्छ? एक वर्षको बिचमा स्व आर्जन भनेर 40-41 लाख रुपियाँ चाहिँ जम्मा हुनसक्छ एउटा नेताको? कसरी हुनसक्छ? त्यसको जवाफ उहाँले दिनुपर्छ पर्दैन? समाजमा उभिएर मेरो यो कमाइ हो भन्न सक्नु पर्यो नि त, आँट गर्नु पर्यो नि। मैले करप्सन गरेको छैन, म गर्दिनँ, भविष्यमा पनि गर्दिनँ, अहिले पनि म गर्ने छैन, अरूलाई पनि दिन्न भन्दाखेरि त त्यो जवाफ त दिनु पर्यो नि उहाँहरूले। जस्तो तपाईँले एकजना मन्त्री चाहिँ अस्ति मङ्सिरको चुनावमा खुब रमाइलो गर्दै हुनुहुन्थ्यो, मैले पनि त्यो भिडियोहरू हेरेको थिएँ, मान्छेहरूले रिपोर्टिङ, तपाईँहरूकै च्यानल कसकामा रिपोर्टिङहरू आइरहेको थियो, खुब रमाइलो थियो। मैले हेरेँ विराटनगरमा एकजना उम्मेदवार पानी अरूलाई किन्न लाउँदै हुनुहुन्थ्यो, एउटा थोत्रो साइकलमा हिँड्दै हुनुहुन्थ्यो र मैले त्यो बेलामा मान्छेहरूले के भनिरहेको थिएँ भने खाडीको त्यो 50 डिग्री सेन्टिग्रेडमा काम गर्ने पसिना चुहाइराखेका मजदुरहरूले उहाँ जस्तो महान मान्छेलाई चाहिँ आर्थिक सहयोग, चुनावको लागि आर्थिक सहयोग दिने भनेर बटुलेको कुरा मैले सुनिरहेको थिएँ, उहाँलाई दिएन भनेर। तर अस्ति भर्खर त उहाँले के सो गर्नुभयो, काठमाडौँमा उहाँको जग्गा रहेछ, उहाँसँग चाहिँ 8, 10, 15 तोला सुन रहेछ, 57-58 लाख रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट रहेछ।
त्यसलाई के भन्ने? उहाँले यो 2 महिना बिचमा कमाएको त्यो कमाइ हो कि होइन? सोध्नुपर्छ पर्दैन प्रधानमन्त्रीजीले? तपाईँ हिजो चुनाव लड्दा यसरी लड्नु भएको थियो, पानी पनि अर्कालाई किन्न लाउनु भयो, थोत्रो साइकलमा हिँड्नुभयो, अहिले पनि त्यो थोत्रो साइकल चाहिँ सम्पत्तिमा देखाउनु भएको छ, तर तपाईँले 57 लाख रुपियाँ चाहिँ डिपोजिट छ भनेर कसरी भन्नुभयो? त्यो पैसा चाहिँ कहाँबाट आयो भनेर उहाँले माग्नुपर्छ कि पर्दैन?
त्यो त वैधानिक देखाउनु भयो नि, देखाउनु भयो, तर लुकाएको कति होला?
देखाएको कुरा भयो कति होला होइन, अनुमान गर्ने। हामी के नगरौँ भने उहाँले लुकाउनु भएको छ, भित्र छ भनेर अनुमान नगरौँ। होला त्यो जो आयो त्यसलाई हामीले बहस गर्छौँ, जे सार्वजनिक भएको छ त्यसलाई हामीले बहस गर्ने कुरा, सार्वजनिक रूपमा आएका कुराहरूलाई। काठमाडौँमा दुईवटा घर प्रधानमन्त्रीका छन्, प्रधानमन्त्रीले दुईवटा घर कहाँबाट बनाउनु भयो, कुन स्रोतबाट बनाउनु भयो, त्यो त जवाब दिनु पर्यो नि सोसाइटीलाई। जब म क्लिन छु भनेर भन्ने मान्छेले त्यो त उभिएर चुनौती दिएर भन्नुपर्छ, मेरो यो हो भनेर भन्न सक्नुपर्छ। तर त्यो यो हो भन्दा त्यो खालि ठट्टा गर्ने कुरा भएन नि, एउटा सुस्के उत्तर दिनु त भएन, ठाडो ओठे जवाब त जसले पनि जसलाई पनि दिन सक्छ, तर प्रामाणिक ढङ्गले त्यो कुरालाई दिन सक्नुपर्छ। त्यस कारणले मैले चाहिँ भनेको उहाँको मात्रै कुरा छैन, अधिकतम राजनीति गर्ने मान्छेहरूको यही समस्या छ। अब धेरैवटा नेताहरू सामान्य गाउँबाट आएका छन्, काठमाडौँमा ठुल्ठुला मल बनाउनु भएको छ, उहाँहरूको कुनै पेसा छैन, कुनै व्यवसाय छैन, बाहिर देख्दाखेरि केही छैन। अब मैले देखेको हिजो एउटा मन्त्रीको पिए बसेको एउटा केटो, पिए बसेको केटोसँग आज केही नभए पनि 1-2 अरबको प्रपर्टी छ, कसरी छ त्यो सवाल हो नि। अनि त्यो मन्त्रीले म बडो शुद्ध छु भनेर भन्यो भने कसैले पत्याउँछ? कसैले पनि पत्याउँदैन नि। यस्ता घटनाहरू धेरै छन् राजनीतिक दलहरूसँग। त्यस कारणले एउटा हाम्रो समस्या के हो भने जे गरिन्छ त्यो बोलिँदैन, जे बोलिन्छ त्यो गरिँदैन। यदि बोलेकै कुरा गरिन्छ भनेर भने त्यसलाई प्रमाणित गर्नुपर्छ।
चुरोट खान हुन्न भन्ने हामीलाई थाहा हुन्छ, अथवा सुर्ती अथवा रक्सी होइन, खान हुन्न गर्न हुन्न भन्ने कुरा थाहा हुन्छ, तर गरिन्छ नि, लुकी लुकी गरिन्छ।
बिल्कुलै बिल्कुलै होइन होइन हो कि।
त्यस्तै चिज हो यो मेनिया भन्छ नि यो पनि
तर यो पनि एउटा बडो विचित्र छ भने मैले चाहिँ यसो लाग्छ कहिलेकाहीँ बडो आश्चर्य लाग्छ, हामी भित्रैबाट छ नि, हामी खराब, प्रायः खराबीको कुरालाई हामी आफै सभ्य बन्न नसकेको कुरा। तपाईँ यति भन्नुहोस् न, नेपाली कुनै जान्छ जापानमा जान्छ, काम गर्छ, त्यहाँ यति राम्रो सभ्य भएर बस्छ ऊ त्यहाँ बसुन्जेल, त्यो चक्लेट पनि छ नि, चक्लेट खाएको पनि त्यसले त्यो कभर चाहिँ या त त्यो डस्टबिनमा फाल्छ त्यहाँ है, या त आफ्नो खल्तीमा हालेर या ब्यागमा छ भने ब्यागमा राखेर अनि जहाँ ठाउँ पाइक पर्छ त्यहाँ लगेर त्यो डस्टबिनमा फाल्छ। तर यहाँ आउँछ, बसमा चढ्छ अनि केरा किन्छ, खान्छ यसरी, अनि बोक्रो फुत्त बाटोमा फालेर हिँड्छ। त्यही मान्छे हो। विचित्र छ भने यो हाम्रो भूमि नै यस्तो छ कि जस्तो लाग्छ कहिलेकाहीँ त मलाई।
होइन। भूमि यहाँ चाहिँ राम्रा मान्छे पनि होलान्, जस्तो राजनीतिमा खराब मान्छेले राजनीति बिगारे, देशै बिगारे।
हाम्रो स्वभाव के, स्वभाव बडो विचित्र छ।
अब असल मान्छेले हस्तक्षेप गर्ने बेला आएन।
होइन, यो बेला भनेको कहिले आउँदैन हेर्नुहोस्, जहिले पनि हस्तक्षेप गर्ने बेला हो, जहिले पनि। हिजो पनि थियो, हिजो पनि राम्रा मान्छेहरूले हस्तक्षेप गर्न सक्ने भए गर्थे, आज पनि त्यो बेला छ, भोलि पनि हुन्छ। त्यस कारणले यो कस्तो हुन्छ भन्नुहुन्छ भने राजनीति भनेको बडो विचित्र हुन्छ। इन्डियामा तपाईँको गान्धीले त्यत्रो उन्मुक्ति दिए होइन, झनै 1 अरब चाहिँ इन्डियनहरूलाई चाहिँ फ्री गराए, 1-2 1.5 अरब नै भनौँ न, पाकिस्तान बङ्गलादेश सबै त थिए नि त्यो बेलामा, चाहिँ श्रीलङ्का सबै यिनीहरू चाहिँ ब्रिटिस साम्राज्यभित्र थिए। गान्धीले एक्लै के गरे, त्यो चाहिँ एउटा लौटी लगाएको भरमा, कछाड फेरेको भरमा, एउटा लौरो टेकेको भरमा उनले परिवर्तन गरे। तर समस्या के हो भने गान्धी राजनीतिमा टिकेन नि त, आएन नि त उनी। भनेको सत्यको कुरा गर्ने मान्छे टिक्दो रहन्छ, आउन गाह्रो हुँदो रहेछ। नेहरू धेरै माथि आउनुभयो, वल्लभभाइ पटेल आउनुभयो, अरू मान्छे आए, अहिले अब हेर्नुहोस् राजनीतिमा त्यस्तो त्यस्तो मान्छे छन्। यो समस्या रहेछ त्यस्तो लाग्यो मलाई चाहिँ।
मैले यो फेसबुकमा भ्रष्टाचार गर्दैन र गर्न पनि दिँदैन भन्ने प्रधानमन्त्रीको बोलीमा विश्वास गर्ने आधार के, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ भनेर एउटा क्वेसन गरेको थिएँ। त्यसमा केही साथीहरूले प्रतिक्रिया दिनुभएको छ। कमल किशोर घिमिरेले भन्नुहुन्छ, यो हावादारी कुरा कानुन राज्यको अपमान गरी ज्यानमारालाई उन्मुक्ति दिनेसँग कसरी विश्वास गर्ने भन्नुभएको छ होइन। त्यस्तै किरण पौडेलले नगरुन्जेल भनेको कुरा हो भन्नुभएको छ। त्यस्तै भट्ट महेशले भन्नुहुन्छ, हाम्रा प्रधानमन्त्रीज्यूले भनेको र प्रतिज्ञा गरेको कुन चाहिँ काम फत्ते गरेका छन्, चुनावी घोषणापत्रमा भएकै कुरा त गर्दैनन्, के विश्वास गर्ने भन्नुभएको छ। अनि निरञ्जन खतिवड़ाले भन्छ, नियतवश सोचको मुहान सफा हुनु पर्यो, लोभी पापी जस्तो नकारात्मक सोचको अन्त हुनु पर्यो भन्नुभएको छ होइन। त्यस्तै नानु भट्ट खतिवड़ाले भन्नुहुन्छ, कोही अब त कुरै विश्वास गरौँ कि नगरौँ जस्तो भयो। सविता पण्डेले भन्नुभएको छ, यो संविधान कानुन जनता र धर्मको अनादर गर्ने देशको प्रधानमन्त्री अझ भ्रष्टाचारको के कुरा भनेर उहाँले एउटा व्यङ्ग्यात्मक हिसाबले भन्नुभएको छ।
त्यस्तै नर्मदाले भन्नुभएको छ, पहिलो कुरा त माइक छोपेपछि यस्ता कुरा गरेर ताली पाउने माध्यम हो, यदि राम्रो काम गर्ने नै हो भने काम गरौँ अनि बल्ल कुरा गरौँ भन्नुभएको छ।
यो चाहिँ कस्तो हो भनेदेखि
रविन्द्र अनि उप्रेतीले भन्नुभएको छ, यो शिवजीको तेस्रो नेत्र खुल्नुपर्छ भन्नुभएको छ।
खुल्नुपर्छ भन्दा पनि शिवजीको धन देखेपछि शिवजीको तेस्रो नेत्र भन्छन् होइन।
तेस्रो नेत्र।
यो एउटा परम्परागत एउटा कथा छ। यो बारेमा चाहिँ अरू टिप्पणी गर्नुभन्दा मलाई रमाइलो के लागेको भने एकजना पण्डितजी हुनुहुन्थ्यो, पुराण भन्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ यो भेन्टा खानु हुँदैन भनेर उहाँले एकदम नै यसले नोक्सान गर्छ, यसले क्षति गर्छ भनेर उहाँले दिउँसो पुराणमा वाचन गर्नुभयो। उहाँको पत्नी पनि त्यहीँ बसिरहनु भएको थियो। अनि पत्नी घर पुग्नुभयो, पण्डितजी अलिक पछि पुग्नुभयो। खाने बेलामा उहाँले सोध्नुभयो पत्नीसँग, खोइ त्यो भेन्टा भनेर सोध्नुभयो। अनि पत्नीले भन्नुभयो, तपाईँ नै दिउँसभरि कराइरहनु भएको थियो भेन्टा खानु हुँदैन भनेर भाषण गर्दै हुनुहुन्थ्यो, सबैलाई त सुनाइरहनु भएको थियो त्यही कुरा। ल तिमीले कुरै बुझिन्छौ, त्यो त पुराणको भेन्टा नखाने भने हो, त्यो थोरै यहाँ पगा बारीमा उम्रिया भेन्टा नखाने भने हो र? यो त बारीमा बनाएको भेन्टा खानुहुन्छ, पुराणको भेन्टा मात्रै खानु हुँदैन मैले भने। यो यस्तै कुरा हो। यो भ्रष्टाचार गर्दिनँ, शून्य सहनशीलता भन्ने कुरा पनि यो बारीमा फलेको भेन्टा चाहिँ खाने हो, पुराणको भेन्टा चाहिँ नखाने हो। यो यस्तै कुरा हो। मलाई पनि लाग्छ उहाँले कमेन्ट गर्नुभएको छ, ठिकै गर्नुभएको छ। तर हामी एउटा कुरा आशा चाहिँ गरौँ, जस्तो अहिलेको सरकार, अब तपाईँले एकदम नै प्रधानमन्त्रीसँग जोडिरहनु भएको छ, अहिलेको सरकार, सरकारमा बस्ने मान्छेहरूसँग चाहिँ हामी के आशा गरौँ भने कम्तीमा पनि उहाँहरू 5 वर्षको लागि सत्तामा बस्नु भएको छ र उहाँहरूले असल काम गर्नुभयो भने उहाँले धेरै हल्ला बोल्नु पर्दैन। राम्रो एउटा मात्रै काम गर्नुभयो भने पनि उहाँहरूले सम्मान पाउनुहुन्छ। राम्रो काम असल नियतले गरेको, कहिलेकाहीँ के हुन्छ भने असल नियतले गरेको कामहरू पनि गलत हुन सक्छन्, परिणाम गलत हुन सक्छ। तर परिणाम गलत भयो भन्दैमा असल नियत छैन भनेर व्याख्या गर्न चाहिँ हुँदैन। उहाँहरूले असल नियतले गरेका कामहरू चाहिँ ले असल परिणाम ल्याउला, हामीले आशा गर्नुपर्छ र विश्वास गर्नुपर्छ। उहाँले यो 5 वर्ष अवसर पाउनु भएको छ, प्रधानमन्त्रीजीले वास्तवमा अवसर पाउनु भएको छ। उहाँले त वास्तवमा ठुलो काम गर्नुभएको छ भन्छु म। अरूको भन्दा अहिलेको प्रधानमन्त्रीजीले राजनीतिक रूपमा हेर्ने हो भने वास्तवमा एक वर्ष अगाडि उहाँहरूको अवस्था कहाँ थियो, एक वर्ष अहिले पछाडि कहाँ पुगेको छ, उहाँहरूले कसलाई चाहिँ कोएलिसनमा लिइरहनु भएको छ, उहाँहरू कसरी बलियो हुँदै जानु भएको छ, धेरै कुराहरू गरिरहनु भएको छ। त्यो नेतृत्व गर्ने सामर्थ्य चाहिँ देखाउनु भएको छ उहाँले, यो चाहिँ सत्य हो।
हामी
तपाईँले नेतृत्व गर्ने सामर्थ्य देखाउनु भएको छ, जसरी नेतृत्व गर्ने सामर्थ्य देखाउनु भएको छ त्यसै गरी उहाँ आफ्ना वचनमा, आफ्ना बोलीमा चाहिँ सही हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले अस्ति एउटा ठुलो अपमान गर्नुभएको छ। उहाँ प्रधानमन्त्री भए भन्दैमा जे पाए त्यही बोल्न हुँदैन। त्यो सन्दीप लामिछाने भन्ने भाइ क्रिकेट खेलेर नेपाल फर्क्यो, चर्चित भयो। त्यो दिल्ली डेभियर्सबाट खेल्यो होइन, आइपिएलमा खेल्दाखेरि नेपालबाट एउटा खेलाडीले त्यो त्यत्रो अवसर पायो। अहिले के उहाँ गइरहेछ, लन्डन गइरहेछ, उहाँले भाषण गरिदिनु भयो, 3टा डल्ला फालेर बडा चर्चित भयो एउटा केटो भनेर। त्यो एउटा हद भयो नि त। प्रधानमन्त्रीले त हाम्रो गौरव हो भनेर त्यो बच्चालाई प्रोत्साहित गर्नुपर्ने ठाउँमा उहाँले के भन्नु भने 3वटा डल्ला फालेर चर्चित, मतलब त्यो कुनै कामै होइन, त्यो यसो बारीका डल्ला उफार्ने र पाखर्ने काम हो, अनि हिर्काउने त्यही डल्ला फोर्ने काम हो, त्यो फोरेर चर्चा भयो त के भएर त्यसले के गर्यो भने जस्तो गरेर बोल्नुभयो। यो ल्याङ्ग्वेजले उहाँलाई, उहाँको शिष्टतालाई, मर्यादालाई पनि चाहिँ सम्मान गर्दैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तै हो, जे बोलिएको छ त्यो काम गर्नु पर्यो। मुख्य कुरा चाहिँ त्यो हो। जस्तो नेपालमा अहिलेसम्म समस्या के भने हामी व्यक्तिमा पनि ती समस्या छन्, नेतृत्वमा पनि ती समस्या छन्। हामी बाहिर जे भन्छौँ त्यो गरिराखेका छैनौँ, जे गर्छौँ त्यो भनिराखेका छैनौँ। हाम्रो त्यो अवस्था छ। एक प्रकारले भने दुईमुखी अवस्था छ, दुई जिब्रे हाम्रो अवस्था छ। त्यो अवस्थाबाट हामीले आफैलाई नियन्त्रण गर्नुपर्छ र एउटा क्लिन इमेज, सकेसम्म असल हुने गुणहरूलाई अगाडि बढाउन सकिन्छ भने, सकिँदैन भने बरु त्यो विषयमा बोल्दै नबोल्ने, त्यो विषयमा चुपै लाग्ने के, सकिन्छ भने राम्रो गर्ने, सकिँदैन भने नराम्रो चाहिँ नगर्ने। अब अहिले जस्तो राजनीति गर्ने या नेतृत्वमा पुग्ने या कुनै सामाजिक नेतृत्व होस्, राजनीतिक नेतृत्व होस्, प्रशासनिक नेतृत्व होस्, सुरक्षाको नेतृत्व होस्, व्यवसायको नेतृत्व होस्, जुनमा बस्ने मान्छेले पनि आफूलाई चाहिँ के गर्नु पर्यो भने त्यो मर्यादा आफूलाई बनाउनु पर्यो र जे भनिन्छ त्यो गर्नु पर्यो, जे गरिन्छ त्यही अनुसार भन्नु पनि पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हिमालय हेल्पलाइनमा आएर आफ्नो कुरा राख्नुभयो, यहाँलाई हिमालय हेल्पलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै सदाचारको बाटो अपनाऊ। नमस्कार।